ऊ गङ्गा निनी विदेश गएको दिन बाजिरह है।
आमाको जुन जस्तो छ कति खुसी म सीमै छैन।
म म एकदम भाग्यमानी।
तपाईँलाई
अँ,
अनि कस्तो फिल भइरहेछ अहिले चाहिँ?
होइन, एकदम खुसी छु।
एकदम खुसी है।
जस्तो अब होइन, धेरै दुःख कष्ट बिचमा अब भयो होइन।
अब चाहिँ हामी लुगा लान लागेको है मामा।
यस।
ए super duper.
Punam Bhus. Welcome to Punam Diaries and good morning. Have a great day साथीहरू होइन। हाम्रो डेको स्टार्टिङ यहाँ हस्पिटलबाटै भयो। सो यहाँ रेडी हुनुहुन्छ माथि जानको लागि। अहिले एकछिनपछि नर्सेसहरू आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ हेर्नु, यहाँ म सुतेको योगा म्याट हो कि यो चाहिँ यहीँ दिएको ब्ल्याङ्केट हो कि ब्याग, लुगाको ब्याग। ये है हमारा पानीको बोतल। अनि यो सामान ठाउँ। यो चाहिँ निनीको सलिन पानी हो है। यतापट्टिको चाहिँ निनी रुम नम्बर चाहिँ 10 10। नारायण वासुदेवा नाथ नारायण वासुदेवा। सबैलाई दिन्छै दिँदैन?
दिन्छ होला। त्यहाँ त्यही भएर म हतार हतार मुख धोएको।
ए
खिचडी गरेर म सुत्दै गर्छु।
यो के हो?
यो त्यो हिजो त्यहाँ उसमा दिएको हो कि यो नचाहिने भन्नु
ए अहिले चाहिँ कति 6 जति बज्यो होला। सो हामी चाहिँ उठेको।
ठ्याक्कै 6:05 भएछ।
अनि
म चाहिँ मुख सुख धोएर
निनी चाहिँ मुख धोएर हेर्नु कस्तो फ्रेस देखेको अनि क्लियर क्या।
अब त्यो सलाइन पानीको लागि रेडी हुन लागेको। सलाइन पानी दिएपछि कहाँ फेरि टुन्टुङ टुन्टुङ झुन्डाएर जानु त है।
त म चाहिँ मुख धुनलाई पानी लिन आएको। अनि गाइज निनी चाहिँ लुगा चेन्ज गर्न जानुभएको छ अहिले। सो अब चाहिँ हामी रेडी हुँदैछौँ माथि अपरेसन थिएटरमा लानको लागि, निनीको लागि। Let's see है त के हुन्छ। क्यासे
च्याबी लिँदैन, च्याबी छटछटेको थियो ए कपाल बाँध्नु
हो तपाईँ पनि त्यो बाँड्ने हो, कपाल बाँड्ने हो, कपाल बाँड्ने हो यसले।
हजुर।
गाइज यो चाहिँ कपाल बाँड्ने रहेछ के हेर्नु। अब लुगा चेन्ज गरिसक्यौँ है।
अँ होस् देखा नि तात्दा।
येल्लो गाइज येल्लो के छ अनि?
ए सुपर डुपर
पुनम भुस बडा बिचरा निनी।
दुइटै भुस निधाए, मजाले निधाए। पुनम त घरमा भन्दा पनि धेरै निधायो।
अनि निनी बेलुकादेखि नै ला
होइन भर्खरै ला सुन फुकाल्यो, लुगा लगायो, यहाँ कपाल बाट्यो,
अनि अब के गर्नुपर्छ?
यो चाहिँ बेलुकै लगाइदियो। अब यहाँ उस ठिक पारेर राखेको छ।
सलिन पानी,
सलाइन पानी, सलिन होइन सलाइन।
Saline saline.
दिएर पो लाने हो त?
अँ पुनमले कपाल बाँधिदियो। यो नि बाँध्न दिन्छ नि, पोहोर नि दिएको थियो, यसपालि नि दिए। यो केही बाँध्नु हुँदैन कि, अनि उनीहरूले त्यो यो सिरक खोल जस्तो केही दिन्छ कि। ल ल तिमीहरू खाजा साजा खाऊ, बाबुलाई स्कुल पठाऊ। ल ल बाई। ल भरे पुनमले फोन गर्छ।
ल ल, केही उ नगर्नु है निनी, ल।
हस् हस्,
नयाँ बेबी आउँछ।
हजुर हजुर, ल ल बाई बाई।
गाइस, जेठिनी भेट्न आउनु भएको छ अरे, म चाहिँ भेट्न जानु लागेको भनेको लिन जानु लागेको है त। सो कुन साइडमा आउनु भएको छ नि थाहा छैन, तर तिमी चाहिँ उता आउनु रहेछ होइन गाइस। सो हामी चाहिँ खाना खान जाँदैछौँ यहाँ जेठी निनी अनि म क्यान्टिनमा, थापाथली क्यान्टिनमा खाजा। अब हामी चाहिँ तरकारी खाएँगे। हामी चाहिँ यहाँनिर छौँ है। उयो बिल्डिङमा चाहिँ ब्लड ब्याङ्क छ। यो बिल्डिङभित्र सेकेन्ड फ्लोरमा उयो इमर्जेन्सी साइड भइहाल्यो। अनि यतापट्टि चाहिँ के अरे उस हुन्छ क्या, बच्चाको आमाहरूलाई राख्नुहुन्छ यतापट्टि। अनि यतापट्टि हामी घाम ताप्छौँ। अनि
ठन्डाले।
अहिले चाहिँ यहाँ घाम ताप्न आएको बाहिर खाजा खाएर जेठी निनी विथ मी। कस्तो दामी घाम लागिरहेछ। एलिना चौलागाई सिङ्गरको नाम बोलाए त। अब चाहिँ निनीको डक्टर आउँदै हुनुहुन्छ अनि हामी जान्छौँ माथि अपरेसन थिएटरमा, होइन नि?
हो।
भुवाको ठिकै।
अँ नि होइन, यो देखाएका छन् भनेको।
भुवाको सब तिन पुरानो खाने।
अय्या, हामी चाहिँ खाना खाएर यता बसेको होइन, अनि भर्खर खाना खाएर आएको कि उता चाहिँ निनी ओटीमा लानु भएको छैन अपरेसनभित्र। अनि सो के भयो भन्दा चाहिँ लेट भयो हाम्रो, माथि अपरेसन उस ठाउँ चाहिँ प्याक भएर भन्ने कुरा भयो होइन साथीहरू। अनि हामी चाहिँ यता खाना खान आएको, अनि खाना खाएर मैले सोचिरहेको थिएँ अब निनीको अपरेसन चाहिँ 9 बजेभित्र छिर्नु भइसकेपछि निनी निक्लिसकेपछि हामी आएर पछि खाना खान्छु भन्ने सोचिरहेको थिएँ, बट त्यस्तो भएन। अनि के भयो भन्दाखेरि लेट भयो। उभिँदै गऱ्यो। हामी चाहिँ 2:15तिर माथि जानु लागेको, हेर्नु न आमै। अनि भर्खर अपरेसन लाने पाला आयो साथीहरू है। सो अब सामान बोकेर जान्छौँ यसरी। यो चाहिँ इमर्जेन्सी साइड हो, यहाँ इमर्जेन्सी डिपार्ट टाइपकोमा। अनि यहाँ चाहिँ निनी चाहिँ भित्र जानुभएको छ गाइस है। भर्खर कति 2:15-20मा निनी भित्र छिर्नु भएको छ ओटीमा। सो let's see के हुन्छ, किनकि अपरेसन यस्तो भएको थियो कि अपरेसन चाहिँ 9 बजेपछि हुन्छ भन्ने कुरा भइरहेको थियो। अनि हिजो बेलुकादेखि 12 बजीदेखि केही नखाएर बस्या हो नि त निनी। सो एकदमै लेट भयो अनि भर्खर भित्र छिर्नु भएको छ। त्यही हो गाइस, let's see के हुन्छ। होप बेस्ट बेस्ट होस् क्या होइन। My God, कस्तो मनमा खुसी पनि लागिरहेछ, फेरि कस्तो दुःख पनि लागिरहेछ क्या। यहाँबाट भित्र लानुभएको छ जमुना निनीलाई चाहिँ ओटीमा होइन। अनि अपरेसन थिएटर।
सुतिरहेको अब पालो कतिखेर आउने हो थाहा छैन। हन 2 घन्टा भइसक्यो है भित्र लगाएको अहिलेसम्म। ऊ हाम्रो निनीको नामै बोलाउँदैन, के गर्ने?
2 घन्टा बढी भइसक्यो।
कहिले नाम बोलाउने, बाहिर भित्र गुटुङडुङ जाने आशा बसिरहेको, बोलाउँदै बोलाउँदैन।
जाने
सम्झना तामाङ।
हाम्रै भएर हामी पनि उडिहाल्यो
अन्त
भित्र।
कहिले पालो आउने हो हाम्रो?
कहिले कहिले अब कुर्दा कुर्दा दिन गइसक्यो यहाँ। अब
त्यही त भने यसो यसो हो त, बोलाएको हो,
5 मिनट गएर आएर बोलाउँछ।
बोलाएन है। गाह्रो छ हामीलाई, गाह्रो छ है। बोलाएको छैन अहिलेसम्म, बाहिर राति परिसक्यो, के गर्नु? मोबाइल चार्ज गरेर आउनु पर्यो। यहाँ चार्जर छ गाई, छैन चार्ज गर्नुपर्छ यहाँ फोन चाहिँ। अब चाहिँ हामी लुगा लान लागेको है मामा, कति टाइमपछि लुगा मागिदिएको के यस्तो।
यस
प्लास्टिक बेबीको
मैले लाने
अनि दुईटा टालो
लुगा यो हुँदैन, अर्को ल्याउनु है।
हजुर,
दाउरा भोटो चाहियो, यो लगाइदिँदैन अहिले।
दौरा
दाउरा भोटो।
यो सबै राख्नु, यो दुइटाले पुग्छ। अब दाउरा भोटो एक सेट ल्याउनु। होइन होइन, यति चाहिँ लानु, यो यति चाहिँ।
यो यहीँ राख्ने रे मामा, यो यति चाहिँ लाने। ला नयाँ त छैन होला त दौरा भोटो।
दाउराबाट त्यही हो बाबु।
हजुर, यही हो।
दौरा भोटो चाहिँ ल हाम्रो चाहिँ भर्खर लुगा मागेको छ गाइस है।
हेर्नु त
अलिकति मनमा खुसी लागिरहेछ, अनि अलिकति खुसी लाग्दो रहेछ के। टोपी छ होला है।
टोपी छन् त छ होला,
होइन, दाउरा त्यसकै।
कसरी ल्यायो हो, एउटा मिलाएर ल्याउनु पनि। यहाँ रहेछ बाबु। ए यसो सेट होइन, के के ल्याए
भने हुन्छ। हे
ए उनीहरूलाई यो दिने,
अब चाहिँ हाम्रो लुगा लग्यो, अब बेबी आउँछ। ढन्टाङ
ल है बेटा।
गाइस, हामी चाहिँ यहाँभित्र जान लाग्यो है। यहाँ अपरेसन गरेर ल्याएर यहाँ ल्याउनु भएको छ क्या निनीलाई चाहिँ।
यहाँ त हो कुनमा कुनमा
एक्साइटेड कुनमा कुनमा है, एक्साइटेड छौँ। कता हो निनीहरू चाहिँ लिफ्टमा आउनु भएको थियो। गाइस म चाहिँ भित्र जान लागेको है यो लाएर। त्यहाँ चाहिँ चारजना भित्र इनफ भइसकेको छ, त्यही भएर म चाहिँ अहिले बाहिर छौँ अनि भित्र जान्छौँ। कति हतार भइसक्यो हेर्नलाई, कति क्युट क्या हो यहाँ चाहिँ।
उयो फेरि अब ख ख धानी फिचा आफै दा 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 क
सो म चाहिँ बाहिर निस्किसकेँ है। अनि निनी चाहिँ यहाँभित्र हुनुहुन्छ। अनि एकजना मात्र बस्न पाउने अरे भित्र चाहिँ। उता बुहारीलाई आउँदो रहेछ नि त दुध खुवाउन, अनि दुध खुवाइरहेको छ है। हामीलाई त के पनि आउँदैन हो त्यस्तो रे क्या। आज निनी पनि हुनुहुन्छ त्यो निनी। सो त्यही हो, कस्तो मजाको फिल भयो कि लाइक हुन्छ नि, मतलब छुट्टै फिल भयो क्या, कस्तो क्युटनेस है। वा आमा बन्दाको त्यो टाइमिङ हुन्छ नि, म्याचिङ, कस्तो छुट्टै फिल भइरहेछ है मलाई चाहिँ। So congratulation Nini, baby, cute baby girl, so such a cute guys. Baby चाहिँ एकदमै क्युट छ है। बेबी कहिले अपरेसन हुन्छ हुन्छ हुन्छ। हाम्रो टाइमिङ भनेको ठ्याक्कै 9 बजेको थियो होइन। 9 बजेपछि 2 बजे भित्र लग्यो, 2 बजे नै अझ 6 बजिसक्यो, हाम्रो टर्नै आइरहेको थिएन। अनि वेट गरिरहेको थियौँ बेबीको। सो अहिले फाइनली हामीले बेबीलाई भेट्यौँ अनि निनी एकदमै हेल्दी एन्ड बेबी पनि हेल्दी। सो मच कङ्ग्रेचुलेसन। अनि एकदम राम्रो भइरहेछ। यहाँनिर छ तपाईँलाई कस्तो फिल लागिरहेको छ भन्नु त? म त सुरुमा त भिडियो खिच्नुपर्छ भन्ने फिल, म त रियाक्सन खिच्ने सोचिरहेको थिएँ है, तर म सुरुमा निनीकै उस आएछ कि निनी र मतलब निनीकै फेस उस भएछ, म हतार हतार कुदेछ कि, अनि म त उसै गर्न पाएँ।
होइन, सबभन्दा अगाडि त अब मैले नि देखेको हो होइन।
तपाईँले देख्नुभयो?
फर्स्टमा अब बच्चाको अनुहार मार्फत देखेको, त्यो भएर एकदम भाग्यमानी, म एकदम भाग्यमानी।
वाउ, कस्तो कस्तो फिल भयो? भाग्यमानी। तपाईँलाई
बाबा भन्नु पाएँ होइन बाबु?
अनि कस्तो फिल भइरहेछ अहिले चाहिँ?
होइन, एकदम खुसी छु।
एकदम खुसी है।
जस्तो अब होइन, धेरै दुःख कष्ट बिचमा अब भयो होइन, कति दुःख भएको छ होइन,
कति दुःख रे आमा, मेरो बहिनीले कति दुःख पायो।
अनि है
भयो, अब एकदम खुसी लागेको छ।
आज खुसीको त सीमै छैन कि।
अनि फेरि यस्तो भयो कि अब अरूभन्दा पनि अब जे होस् योभन्दा अगाडि त अब धेरै गाह्रो भएको थियो नि त, अनि त्यसले गर्दाखेरि अब यतिसम्म पनि अब के होला के होला के होला भन्ने मनमा ढुकचुक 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 धेरै थियो होइन। अब यतिसम्म भयो, एकदम ह्याप्पी एकदम।
खुसी है मा होइन। यस्तो हुँदो रहेछ क्या, जस्तै हामीले कति वेट गऱ्यो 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 अनि मतलब कस्तो क्युट मोमेन्ट हुँदो रहेछ कि है यस्तो चाहिँ, मलाई त्यस्तै लाग्यो।
होइन, अब अरूभन्दा पनि स्वास्थ्य स्थिति के हुन्छ भन्ने थियो कि, अरू त त्यस्तै हो। अब जस्तो स्वास्थ्य स्थितिको बारेमा भोलि गाह्रो हुने हो कि के हुने हो कि होइन भन्ने थियो। अब त्यो सबै राम्रो भयो।
राम्रो भयो
अरू भनेको त अब त्यो भोलि गर्दै जाने कुरा हो।
भनेपछि आजको डे मामाको बेस्ट डे।
एकदम बेस्ट।
ल ठिक छ।
ल
निनी भएको अब
मेरो नि एकदमै बेस्ट डे हो। म पहिलो दोस्रो तेस्रो पटक ठुलो मम्मी भएको, म यति खुसी छु आज, धेरै खुसीको दिन हो मेरो है। मेरो सीमै छैन अब के भन्नु।
मामा तपाईँलाई कस्तो फिल भयो भन्नु त?
खुसी, अब पहिलो भयो नि होइन, राम्रो खुसी लाग्यो।
ठिक छ।
लक्ष्मीले बास गरेको छ है हाम्रो घरमा, अब त्यस्तै हो। लक्ष्मी जस्तै कति राम्रो पूर्णिमाको जुन जस्तो छोरी मेरो बहिनी, म कति खुसी, म सीमै छैन।
अनुहार चाहिँ आमाको छ, कस्तो आमाको अनुहार।
आल्नामा त अब है यो छ नि त छैन अब।
हजुर सानो
हाम्रो भेट्न आउनु भएको छ ठुलो बाबा र भाइ चाहिँ। सो हामी चाहिँ बाहिर छौँ कि अनि एक्लै एक्लै मात्रै भित्र जान पाउँछ नि त। सो
उसको अनुहारमा है।
होस् प्यानी भन्नु, चप्पल प्यानी भन्नु।
हेर्नु गाइस, यहाँबाट देख्दो रहेछ। म चाहिँ यसलाई चाहिँ अघिदेखि ऐना सोचिरहेको, तर यो सब राम्रोसित देख्दो रहेछ यी भित्रको। थाहा नै थिएन मलाई त है, के गर्ने, यस्तै हुन्छ अन्जान भएपछि सुरु सुरुमा।
बिहान 7 देखि 8, दिउँसो 2:30 देखि 3।
सो बिरामी भिजिट गर्न आउनुहुनेले यो कुरा ख्याल गर्नु कि बिहान 7 बजीदेखि 8 बजीसम्म, दिउँसो 2:30 देखि 3:30 सम्म है त बिरामी भेट्ने समय।
जाउँ न के भन्यो
अहिले तँलाई रिटर्न पठाइदिन्छु नारायण।
कसले? मलाई चिन्नु
त्यहाँ अङ्कल हुनुहुन्छ, गार्ड अङ्कल।
को
अनि यो चप्पल, यो रुलको चाहिँ फलो गर्नुपर्छ है गाइस सबैजनाले है।
कति टाढो छ यार,
यो भनेको हाम्रै लागि भनेको, बुझ्नुभयो नि। यहाँ राख्ने जाने, यदि यहाँ यसरी यसरी राख्यो भने चाहिँ चप्पल ऊ त्यहाँ पुग्छ, ऊ त्यहाँ, बुझ्नुभयो नि
जाउँ नै रहेछ यार।
गाइस। म चाहिँ लक्ष्मी लिन जान लाग्यो तल होइन। अनि यहाँबाट झरेर गइन्छ होइन। अनि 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 यिनी मेरो लागि चाहिँ आजको बेस्ट डे हो है गाइस है, one of the best day. So म चाहिँ यहाँनिर लक्ष्मी माइली आउँदै हुनुहुन्छ भन्ने मलाई लागिरहेछ, त्यही भएर यहाँ लिन आएको। कता हुनुहुन्छ नि I don't know. ट्याक्सीमा आउनुभयो होला, यता नि होइन होला, यता त हुनुहुन्न रहेछ है। कता चाहिँ हो त नि, यता नि हुनुहुन्न रहेछ। इमर्जेन्सी साइड भनेको मान्छे छैन। ए भर्खर आउनुहुँदो रहेछ, भर्खर आउँदै हुनुहुँदो रहेछ। गेटमै भएर मान्छे गेट पछाडि भएर फोन गर्नुहुन्छ यसरी। अनि
कतातिर थियो नानी अहिले?
हजुर इमर्जेन्सी साइड हो कि
ल कस्तो छ नानी?
एकदम हेल्दी हेल्दी हेल्दी, नानी नि हेल्दी, आमा नि हेल्दी, राम्रो।
आमालाई आमा हेल्दी त्यति भएपछि राम्रो हो, हामी खोजेको त्यही हो।
अब चाहिँ एकदम केयर गर्नुपर्छ है।
अनि अन्त भोक लागिसक्यो बेसरी
लागेको छैन त्यस्तो भोक त लागेको छैन,
साग पानी भाँडा त ल्याएको थिएन नि है।
थिएन नि
गङ्गा बुहारी हो
हो नि। गङ्गा बुहारी आएरै अलि सजिलो भयो क्या हामीलाई, मतलब दुध खुवाउनु आउने रहेछ अनि हामीलाई चाहिँ केही त नआउने।
आउने है।
अलि छ उसले दुध खुवाइरहेछ नानीलाई। होइन सबजनालाई पर्दैन नि त, यहाँ जो जो बस्नु उसलाई उसलाई दिनु नि त।
बोल्नु हुँदैन होला है अहिले त, बोलाउनु किन?
यहाँबाट जानु, उतो उतो चप्पल लगाएर जानु मामा, यहाँबाट सिधा जानु नि यस्तो। नि कति
बाजी यस्तो के उता गङ्गा निनी विदेश गएको दिन बाजी राखे है। अनि गङ्गा मामाले चाहिँ छोरा हुन्छ अरे, मैले चाहिँ छोरी हुन्छ भने कसरी छोरा छोरी हुन्छ, छोरै हुन्छ अरे।
कन्ने
होइन छोरी नै हुन्छ भने ऊ बाजी। अनि जसले जिते पनि उसले एकचोटि पार्टी खुवाउनु पर्ने, बाजी त्यही अरू केही होइन।
मामा लु पार्टी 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 सुरु गर्नु। मामाको तर्फबाट पार्टी, अब गाई मामाको तर्फबाट पार्टी जान्छ यहाँ नि। यहाँ
जसले जित्यो उसले चाहिँ पार्टी खुवाउने। म जित्यो,
लक्ष्मी मामा चाहिँ हार्नुभयो।
मैले छोरी हुन्छ भनेको, मामाले छोरा हुन्छ भनेको क्या।
केही छैन है।
अनि
केही छैन, जुन भयो भयो।
मैले जितेँ नि त।
मामा कस्तो फिल भइरहेछ भन्नु त, आज तपाईँले कस्तो फिल भइरहेछ?
बेस हो या गुड।
बेस्ट डे नि है मामा आज, कस्तो अर्कै मतलब
चुनुमुनु चुनुमुनु यति
आज छुट्टी हो कान्छी?
छुट्टै छुट्टै मजा आउँदो रहेछ।
चुनुमुनु।
मतलब हामी त मामा दिनभरि वेट गरे गरे है।
त्यही भएर मैले लेडिज ब्याग बोकेँ।
यो पैसाको ब्याग हो नि गाई चाहिँ, यहाँ हेर्नु नि यो पैसाको ब्याग। अनि त्यही हो, कस्तो खुसी लागिरहेछ आजको दिन चाहिँ एकदम बेस्ट दिन हो हाम्रो लागि है।
कुदा कुदाइ तर कति टिप्नु परे जस्तो लागेको त्यहाँ भन्नु पनि नहुँदो रहेछ है कान्छी।
ओके बाई।
अपरेसन गरिसकेपछि चाहिँ यसरी ल्याउँदो रहेछ साथीहरू होइन। बच्चालाई चाहिँ खुट्टाको बिचमा राखेर आमालाई चाहिँ सर्लक्क सुताएर यसरी ल्याउँदो रहेछ क्या गाइस।
भलक बनाएर भलक भलक बनाएर भलक।
हाम्रो दाइजी यति फन्नी अनि यति राम्रो मान्छे हुनुहुँदो रहेछ होइन गाइस। अनि के भन्ने, यति राम्रो, मतलब एउटा आफूलाई प्रेजेन्ट गर्ने शैली पनि एकदम राम्रो छ। दाजु एकचोटि यता हेरिदिनु त।
फोटो ए नारायण।
नारायण शिव भन्ने मान्छे उहाँ हो,
भोलेनाथ नारायण सेवा भन्ने चाहिँ म हो। जे भिडियो देख्यो त्यही खिच्नेलाई चाहिँ के भन्छ मलाई थाहा छैन, उसलाई पनि थाहा होला।
Cameraman.
No cameraman, Batman, Batman.
क्यामराम्यानै भन्छ।
खै के भनेर आउँदैछ है?
यो मोमेन्ट हेर्नु न साथीहरू है, कस्तो क्या मतलब आमा भन्ने शब्द यत्तिकै कुनै पनि मान्छेले प्यारो अनि मतलब अर्थै नभएको शब्द क्या आमा भन्ने शब्द हुन्छ नि। के भन्ने, आमा भनेको एउटा माया खाने मात्र पनि होइन, आमा भन्ने एउटा मतलब हरेक कुरा हो क्या आमा भनेको होइन है। हेर्नु न, ओ my God, यस्तो फिल हुन्छ लाइक हुन्छ नि आमा भन्ने आमै हो टाइपको फिल हुन्छ नि है। सो साथीहरू त्यही हो, मलाई चाहिँ कस्तो। गाइस हामी चाहिँ अब घर जान लागेको है। सो भोलि भेट्छौँ हाम्रो सानो नयाँ मान्छेसँग चाहिँ। अब चाहिँ घरमा गएर यहाँ हस्पिटलमा चाहिँ बुहारी मामा अनि गोमानिनी बस्ने कुरा भइरहेछ। अहिले हामी घरमा हिँडेको चाहिँ माइला मामा गाडीमा हो है। खानासाना खाएर निनीले घरबाट बनाइ लिएर आउनु भएको थियो आज चाहिँ। मामा गाडी चाहिँ यता हुन्छ है।
मेरो गाडी यहाँ छ।
मामा सच क्युट। अनि म चाहिँ अब ट्याक्सीमा चढ्छौँ है। अಯ್यो मामा, thank you मामा,
Thank you so much. बाहिर निस्किँदा त बाफ्रे अन्त
कति जाडो है बाहिर चाहिँ एकदमै जाडो रहेछ होइन। अनि अब चाहिँ हामी घर हिँडेको हो। अनि सानो मान्छेलाई भेट्न हामी भोलि बिहानै आउँछौँ फेरि।
सानो मान्छे नि, सानो मान्छे नै रहेछ, कति राम्रो देख्यो। आमा नलागो मेरो छोरीलाई घाउमा पो टाँस्या रहेछ अरे है नानी त।
अनि क्युट, कसैको आँखा नलागोस् भन्ने।
त्यही भएर हाम्रो पोहोर अपरेसन गर्दा पनि अरू कति घन्टामा पुच्च निकाल्ने अरे, हाम्रो चाहिँ 4 घन्टासम्म लाग्यो। अहिले पनि त्यत्रो रगत बढी गयो अरे,
अहिले पनि आम्मा निनी हामी अनि
त्यही भएर काम लागेको रहेछ। अनि नानी पनि घाउमा टाँस्या रहेछ अरे। यो नानी ठुलो हुँदै गएपछि टाँसिन्छ होला कि होइन, यसो अनुमान गर्दा पनि। 6 गते बेहुली हो, डक्टरले त्यो अपरेसन गर्दै भनेको थियो कि फेरि फेरि बच्चा भइहाल्यो भने पनि 2 हप्ता अगाडि निकाल्नुपर्छ, बच्चा धेरै ठुलो भएर राख्नु हुँदैन भनेको थियो अरे कि।
तर राम्रै भयो होइन।
बेसी तातो एसीबाट।
सोचिहाल्छ नि मान्छे अहिले जेनेरेसन छोरा सोच्दो रहेछ।
गाइस म चाहिँ फाइनली रुममा आइपुग्यौँ है। सो आजको दिन चाहिँ बेस्ट भयो, बेस्ट एकदमै बेस्ट भयो। दुवैजना हेल्दी, आमा एन्ड बेबी। सो नर्मल आमाहरूको कन्डिसनमा निनीको कन्डिसन चाहिँ एकदम फरक थियो, तैपनि बेबी एन्ड निनी एकदमै राम्रो भयो। सो त्यसको लागि एकदमै ग्रेटफुल भन्दै आजको लागि बाई बाई है त। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। Bye bye, good night,